मह खानुका विभिन्न फाइदा छन्। यसै कारण मानिसहरूले यसलाई आफ्नो खानामा कसैगरी समावेश गर्ने कोसिस गर्छन्। तर सबै महले स्वास्थ्यमा फाइदा पुर्याउँछ भन्ने छैन। आजकल बजारमा अर्गानिक र शुद्ध महको नाममा नक्कली र मिसावट भएको मह छ्यापछ्याप्ती पाइन्छ। आउनुहोस्, मह शुद्ध छ कि छैन भनेर घरमा नै तपाईले जाँच गर्न कसरी सक्नुहुन्छ भन्ने विषयमा चर्चा गरौँ। यदि तपाईहरू हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तातो पानीले बताइदिन्छ सक्कली हो कि नक्कली। महको पहिचान गर्ने सबभन्दा राम्रो र सहज तरिका तातो पानी हो। यसका लागि काँचको गिलास वा कचौरामा तातो पानी लिनुहोस्। यसमा एक चम्चा मह मिसाउनुहोस्। यदि यो पानीमा विलीन हुन्छ भने बुझ्नुहोस् कि महमा मिसावट छ। यदि यो मोटो तार जस्तो बनेर भाँडाको मुनि बसिरहन्छ भने यो सक्कली हो भनेर बुझ्नुहोस्। कतिले महमा चिनी वा सक्खर मिसाउने गर्छन्, जसका कारण यो पानीमा सहजै घुल्ने गर्छ। आगोमा बल्छ मह। यदि पानीले महको शुद्धता परीक्षण गर्न सकिरहनु भएको छैन भने आगो मार्फत महको शुद्धता जाँच गर्न सक्नुहुन्छ। यसका लागि एउटा मैनबत्ती बाल्नुहोस् र एउटा काठको सिन्कामा कपास बेर्नुहोस् र त्यसमा मह राखेर आगोमा बाल्नुहोस्। यदि कपास बल्न थाल्यो भने मह सक्कली हो। यदि बल्न समय लिइरहेको छ भने महमा पानी मिसाएको हुन सक्छ। टिस्यु पेपरबाट पहिचान गर्नुहोस् मह। महको शुद्धता परीक्षण टिस्यु पेपरबाट पनि गर्न सकिन्छ। यसका लागि टिस्यु पेपरमाथि एक थोपा मह हाल्नुहोस्। यदि महमा पानी मिसिएको छ भने टिस्यु पेपरले यो सोस्छ, जबकि शुद्ध मह पेपरमा नै जम्मा भएर बसिरहन्छ। पाउरोटी हुन्छ कडा। दैनिक खाइने पाउरोटीले पनि महको शुद्ध अशुद्धको खेल पक्रन सक्छ। शुद्ध मह पाउरोटीमा राख्दा त्यो कडा हुन्छ, जबकि मिसावट मह पाउरोटीमा लगाउँदा नरम र गिलो हुन्छ। औँलाले गर्नुहोस् परीक्षण। महको एक थोपालाई बुढी र चोरी औँलाको बीचमा राख्नुहोस्। यसलाई तार बनाउने कोसिस गर्नुहोस्। यदि शुद्ध मह छ भने मोटो तार बन्नेछ, जबकि मिलावट गरिएको मह छ भने फैलिने गर्छ। पानी भिनेगरले गर्नुहोस् परीक्षण। काँचको गिलास वा कचौरामा एक ठुलो चम्चा मह, 2-3 थोपा भिनेगर र थोरै पानी मिसाउनुहोस्। यसलाई 2-3 मिनेटसम्म यत्तिकै छोडिदिनुहोस्। यदि यसमा फिँज आए महमा मिसावट छ भनेर बुझ्नुहोस्। यस्तै विधिहरू प्रयोग गरेर तपाईले मह शुद्ध र अशुद्ध के छ पत्ता लगाउन सक्नुहुनेछ। आजको भिडियोबाट बिदा चाहन्छौँ। हाम्रो अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। नमस्कार।